अथ त्रिंशोऽध्यायः। काञ्चनमालिनी अध्याय।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपत्तरमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ।
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
हामीसँग सधैँ साथमा रहनुहोला।
कुमारजी आज्ञा गर्नुहुन्छ,
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः
हे अगस्त्य मुनि, आज म काञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। अत्यन्त रूपवती काञ्चनमालिनी नामकी एक अप्सरा थिइन्। माघ महिनाको औँसीका पावन दिन प्रयागको गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा मकर स्नान गरी भिजेकै वस्त्रसहित आकाश मार्ग हुँदै कैलाश पर्वततर्फ उडिरहेकी थिइन्। तेजले दीप्त, सुन जस्तै कान्तिवर्ण, सुडौल नितम्ब, लाम्चा नयन, पूर्ण चन्द्र समान उज्यालो मुखमण्डल, लामा केश र ठाडा गोल स्तनले शोभायमान उनको रूप अत्यन्त आकर्षक थियो। सुनको मसिनो धागो जस्तै बुनेको चिनिया सारी र चौबन्दी चोलो सुगठित रूपमा धारण गरेकी कम्मरमा आँचल कसेकी थिइन्। यसरी आकाशमा उडिरहेकी उनलाई हिमालयको कन्दरामा वास गर्ने पहाड सरह अग्लो, कुरूप र वृद्ध राक्षसले देख्यो। अप्सराको सौन्दर्यले आकृष्ट भई उसले सम्बोधन गर्यो, हे कल्याणी, तिमी को हौ? कहाँबाट आइरहेकी छौ? कुन पुण्यले तिम्रो शरीर यति तेजस्वी भएको हो? तिम्रो भिजेको वस्त्रबाट झरेको पानीको एक थोपा मेरो शिरमा पर्दा मेरो मन एकाएक शान्त भयो। यस जलको यस्तो अद्भुत महिमा के हो? कृपया यो सबै विस्तारपूर्वक बताऊ। राक्षसको वाणी सुनेर काञ्चनमालिनीले भनिन्, हे राक्षस, सुन, म इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चनमालिनी नामकी अप्सरा हुँ। म अहिले सुर असुरद्वारा भक्तिपूर्वक महादेव निवास गर्ने उत्तम कैलाश पर्वततर्फ जाँदैछु। प्रयागको त्रिवेणी जलको प्रभावले नै तिम्रो दुष्ट स्वभाव शान्त भएको हो। अब त्यो कथा म तिमीलाई विस्तारपूर्वक सुनाउँछु। म अघिल्लो जन्ममा कलिङ्ग देशका राजाको यवनी नामकी रखौटीबाट जन्मेकी थिएँ। रूप र यौवनले सम्पन्न भएकी म परम सुन्दरी नामले प्रसिद्ध वेश्या बने। कलिङ्ग नगरमा म सबै सुन्दरीहरूको शिरोमणि मानिन्थे। यौवनकालमा मैले इच्छा अनुसार भोग विलास गरे। आफ्नै रूपको घमण्डले नगरका सबैलाई मोहित पारे। मेरो प्रति आसक्त धनी युवकहरू राजपुत र सेठ साहुका छोराहरूबाट प्रशस्त धन र रत्नहरू प्राप्त गरे। धेरैको सर्वस्व नष्ट भयो। कति त आपसी द्वन्द्वमा प्राण समेत गुमाए। तर जब मेरो दन्किरहेको यौवन ढल्किन थाल्यो र युवकहरूको भेड पातलिँदै गयो, तब मेरो मनमा वैराग्य उत्पन्न भयो। मैले आफैसँग भने, शिव, मैले युवावस्थामा न धर्मको चिन्ता गरेँ, न भगवानको आराधना गरेँ। दुर्गति नाश गर्ने दुर्गा देवीको पनि स्मरण गरिन। दुई दिनको तुच्छ र नारकीय सुखको लोभमै जीवन र यौवन व्यर्थ बिताएँ। यौवनको मदमा अन्धी बनेर मैले एक पटक पनि पुण्य कार्य गरिन, न कुनै प्राणीको हित हुने कर्म नै गरे। जब गालाका छाला चाउरिन थाले, ती सबै कर्महरूको स्मृतिले मेरो हृदय दहरोसँग पोल्न थाल्यो। अनि म गुरुकुलमा वास गरी आश्रमका नियमहरू कठोरतापूर्वक पालना गर्दै उनले शिक्षाशास्त्र, कल्पशास्त्र, व्याकरण, ज्योतिष, निरुक्त र छन्दशास्त्रमा गहिरो दखल प्राप्त गरे। साथै दर्शनशास्त्र अन्तर्गत न्याय दर्शन, वेदान्त दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन, वेद विहित कर्म नै धर्म हो भनी प्रतिपादन गर्ने पूर्व मीमांसा दर्शन तथा योग दर्शनमा पूर्ण पारंगत थिए। योग दर्शनका 8 अङ्ग यम, नियम, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिलाई उनले केवल उपदेशमा होइन, आफ्नै जीवनमा उतारेका थिए। 14 विद्या र 64 कलामा निपुण लघु सिद्धान्त कौमुदीको सरल व्याख्या गुर्था लेखी संस्कृत अध्ययनलाई सहज बनाएका उनी गुरु र शिष्य दुवैका श्रद्धाको केन्द्र थिए।
अष्टसिद्धिका ज्ञाता ती महायोगी अणिमादेखि वशितासम्मका सिद्धि साधनाबाट सिद्ध गरिसकेका थिए। मन्त्रबलले समुद्रभित्रका नवविधि निधि देखाउन सक्ने सामर्थ्य समेत उनमा थियो। शम, दम, सत्य, शौच, क्षान्ति, आर्जव, ज्ञान, विज्ञान, आस्तिक्य र करुणा जस्ता गुणले सम्पन्न उनी सधैँ सन्तोषी र समदर्शी थिए। मानिसले आकाश, पानी र पृथ्वी जित्यो उनी भन्थे, तर मानिस मानिस बीचको सद्व्यवहार सिक्न सकेन। भौतिक विलास र विध्वंसकारी विद्याप्रति उनी सधैँ विमुख रहे। आर्यावर्तको पुण्यभूमि दानवी शक्तिबाट सुरक्षित राख्ने दृढ संकल्प उनका उपदेशको मूल थियो। वेद, वेदाङ्ग, दर्शन र योगका सिद्ध गुरु उनले शिष्यहरूलाई मन्त्र साधनामा अडिग रहन चेतावनी दिन्थे। विलासले पतन ल्याउँछ, तर कर्मनिष्ठाले कुनै शक्ति छुन सक्दैन। अन्त्यमा मैले उनका संकेतले देखाइएको आसनमा बसेर आफ्ना पाप कर्म स्वीकार गर्दै प्रायश्चित्तको याचना गरेँ। करुणामय वाणीमा उनले आज्ञा दिनुभयो, तिमी प्रयाग जाऊ, त्रिवेणीमा नियमित स्नान गर, विशेषतः मकर संक्रान्तिमा। त्यस पुण्यले तिम्रा सबै पाप नष्ट हुनेछन्। प्रयाग स्नान स्वयं महान प्रायश्चित्त हो, यसमा संशय छैन। यस विषयमा एउटा अद्भुत कथा सुन। एक समय गौतम मुनिकी पत्नीलाई देखेर कामदेवको वशमा परेका देवराज इन्द्रले गौतमकै रूप धारण गरी गोप्य रूपमा उनलाई भोग गरे। ऋषिपत्नी गमन गर्ने त्यो उग्र पापको फल इन्द्रले तत्कालै भोग्नु पर्यो। गौतम मुनिको शराबले इन्द्रको शरीर हजार योनिले चिन्हित भयो, कुरूप, निन्दित र लज्जास्पद। लज्जाले शिर निहुराउँदै देवराज त्यहाँबाट निस्किए। चारैतिरबाट तिरस्कृत भई आफ्नै कुकर्मलाई धिक्कार्दै उनी मेरु पर्वतको शिखरमा पुगे, जहाँ 400 कोस फैलिएको निर्मल जलले भरिएको विशाल सरोवर थियो। राता चुच्चा भएका ठूला ठूला रजहंसहरूले शोभायमान कर्याङकुरुङका झुण्डले घेरिएको रङ्गबिरङ्गी कमलहरूले फक्रिएको त्यो सरोवरमा हिमजलबाट उम्रिएको कमलको कोपिलाभित्र लुकेर बसे। त्यहीँ बसेर उनले आफूलाई र आफ्नै देहमा बास गर्ने महान शत्रु कामदेवलाई धिक्कार्न थाले। कामले अन्धा बनेका ठूला ठूला व्यक्ति पनि अन्ततः लोकमा निन्दित भई नरकगामी हुन्छन्। कामचेष्टाबाट उत्पन्न पाप वासना आयु, कीर्ति, यश, धर्म र धैर्य सबै नष्ट पारिदिन्छ। उता स्वर्गलोकमा इन्द्रको अनुपस्थितिले स्वर्गको शोभा नै हरायो। देवराज बिना स्वर्ग शून्य जस्तै भयो। त्यसपछि गन्धर्व, लोकपाल, किन्नर आदि सहित सबै देवताहरू इन्द्राणीलाई साथमा लिएर देवगुरु बृहस्पति कहाँ पुगे र विनीत भावले सोधे, हे भगवान, देवताका राजा इन्द्र कहाँ हुनुहुन्छ? कहाँ जानुभयो? जसरी घरमा सुपुत्र नहुँदा धन, धान्य र गुणले सम्पन्न भए पनि कुलको शोभा रहँदैन, त्यसै गरी देवगणका बीच इन्द्र नहुँदा स्वर्गलोक शोभायमान रहँदैन। हे गुरु, उपाय शीघ्र बताइदिनुहोस्। देवताहरूको यस्तो व्याकुल वचन सुनेर गुरु बृहस्पतिले शान्त स्वरमा भन्नुभयो, इन्द्र आफ्नै अपराधको लाजले लज्जित भई लुकेर बसेका छन्। अविवेकले गरिएका कर्महरूको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो व्यक्ति नीतिको त्याग गर्छ उसले महान कष्ट भोग्नै पर्छ। दुर्भाग्यले बुद्धि नष्ट भएका मूर्खहरू मात्र यस्ता कर्म गर्दछन्, जसको फलस्वरूप यो लोक र परलोक दुवै निष्फल हुन्छन्। अब हामी जाउँ। गुरु बृहस्पतिलाई अगाडि राखी सबै देवताहरू विशाल सरोवरमा पुगे। त्यो सरोवर अत्यन्त फराकिलो थियो, जहाँ सुन जस्ता सुन्दर कमलहरूको वन फक्रिएको थियो। सरोवरको डिलमा उभिएर सबैले इन्द्रको मनमा विश्वास जागोस् भनी अनुरूप स्तुति र प्रार्थना गरे। गुरुको वाणी र देवताहरूको स्तुतिबाट प्रभावित भई इन्द्र कमलको कोपिलाभित्रबाट बाहिर निस्किए। त्यसबेला उनको शरीर विरूप देखिन्थ्यो, लाजले आँखा निहुराइएका थिए।
अनि गुरु बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, ध्यानपूर्वक सुन। यदि तिमी माघे औँसीका दिन प्रयाग पुगेर गंगा, यमुना, सरस्वतीको सङ्गम त्रिवेणीमा 108 डुबुल्की सहित स्नान गर्छौ भने त्यसै क्षण तिमी यस पापबाट मुक्त हुनेछौ। बृहस्पतिको आज्ञा अनुसार इन्द्र माघे औँसीका दिन प्रयाग पुगी त्रिवेणीमा 108 डुबुल्की मारेर स्नान गरेपछि तत्कालै उनका समस्त पाप नष्ट भए। त्यसपछि इन्द्र ऋषिहरू, देवता र गन्धर्वहरू सहित आफ्नो अमरावती नगरी फर्किए। यसरी त्रिवेणीमा माघे औँसीका दिन स्नान गर्नाले त्यस्तो उग्र पापी इन्द्र समेत क्षणभरमै पवित्र भए। हे सुन्दरी, अब तिमी पनि आफ्नो समस्त पाप विनाश गर्न तुरन्तै त्रिवेणीको सङ्गमतर्फ जाऊ। 5 दिनपछि पौष शुक्ल पूर्णिमा आउँछ।
त्यस दिनदेखि प्रातः क्रिया सम्पन्न गरी पवित्र भई दिनमा एक पटक सेवन गर्दै त्रिवेणीमा त्रिकाल स्नान गर। श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानी देवीको उद्यापन पूजा सम्पन्न गर। स्वस्थानी देवीको कृपाले तिम्रा सबै पाप नाश हुनेछन् र निष्पाप बनेकी तिमी अन्ततः स्वर्गलोक प्राप्त गर्नेछौ। यस्तो मंगलकारी वृत्तान्त सहितको उपदेश सुनेर मैले भौतिक भोगलाई पूर्णतः त्यागे र प्रयागतर्फ प्रस्थान गरे। माघभरि नै बिहान, मध्याह्न र साँझ नियमपूर्वक त्रिवेणीमा श्रद्धासाथ ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै 108 डुबुल्की सहित मकर स्नान गरे र श्री स्वस्थानी देवीको व्रत पूजा सम्पन्न गरे। त्रिवेणीमा गरिएको मकर स्नानको महिमा यस्तो अपार छ कि 3 दिनको स्नानले नै मेरा समस्त पाप नाश भए। बाँकी 27 दिनको माघ स्नानबाट प्राप्त पुण्यले मलाई देवयोनिमा जन्म प्रदान गर्यो। आज म देवी पार्वतीकी अत्यन्त प्रिय सखी भएर कैलाशमा आनन्दपूर्वक वास गरिरहेकी छु। काञ्चनमालिनीले फेरि भनिन्, हे राक्षस, तिम्रो प्रसन्नताका लागि मैले आफ्ना जीवनका सबै घटेका घटना सुनाए। अब तिमी पनि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मको फलस्वरूप तिमी यति विरूप बनेका छौ? तब त्यो राक्षसले भन्न थाल्यो,
हे कल्याणी, अब म पनि मैले गरेका पाप कर्महरू सुनाउँछु। सज्जन समक्ष दुःखको निवेदन गरेपछि दुःख हलुका हुन्छ। अघिल्लो जन्ममा म काशीमा जन्मेको ब्राह्मण थिएँ। अत्यन्त शुद्ध र प्रतिष्ठित कुलमा मेरो जन्म भएको थियो। तर त्यस जन्ममा मैले धर्मको मार्ग छाडे। दुराचारी राजाहरू, पापी मानिसहरूले गरेका निन्दित दानहरू पनि मैले पशुपतिमा बसेर ग्रहण गरेँ। धेरै पटक शास्त्रले कडाइका साथ निषेध गरेका घृणित दानहरू पनि मैले लोभले स्वीकार गरेँ। चाण्डालहरूले गरेका कुत्सित दान लिन समेत म पछि हटिन, जहाँ मैले नगरेको पाप कर्म छैन जस्तो लाग्छ। पुण्य क्षेत्रमा गरिएको एक रत्ती पाप पनि मेरु पर्वत जत्तिकै ठूलो हुन्छ। त्यसै कारण धेरै समय त्यहीँ बिताएर म त्यहीँ मरे। म नरकमा गइन, किनकि त्यो क्षेत्रमा मरेको पापी पनि नरकमा जाँदैन। तर ती वज्रलेप पापहरूको प्रभावले म हिमालयमा भयानक अत्यन्त दुष्ट राक्षसको रूपमा जन्मिएँ। यसअघि म दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटो कोसेरो र नवौं जन्ममा सुँगुर पनि बने। यो राक्षसको जन्म मेरो दशौं जन्म हो। यो दुःखको सागरबाट पार हुने कुनै उपाय देख्दिन। राक्षसका करुण वचन सुनेर काञ्चन मालिनीको हृदय दयाले पग्लियो। धर्मदान गर्ने विचारले उनले भनिन्, हे राक्षस, म तिम्रो अवश्य उद्धार गर्नेछु। तिम्रो राक्षसत्वबाट मुक्त गराउन म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरी उनले फेरि भनिन्, मैले प्रत्येक वर्ष श्री स्वस्थानी देवीको व्रत पूजा गरेकी छु। तिम्रो पाप विनाशका लागि मेरो त्यही पुण्यबाट केही अंश म तिमीलाई अर्पण गर्छु। यति भनेर उनले आफ्नो चिसो वस्त्र निचोरेर त्यसबाट बगेको जल अञ्जुलीमा लिएर आफूले गरेका 3 माघ मासको पुण्य त्यस बुढो राक्षसलाई दान गरिन्। त्यसै क्षण पुण्य प्राप्त गर्दै त्यो राक्षसले राक्षसी शरीर त्याग्यो र सूर्य झैं तेजस्वी देवताको दिव्य स्वरूप धारण गर्यो। हर्षले उसका नेत्र उझाइलिए मानौ। दोस्रो सूर्य सरहको शोभा उसले प्राप्त गर्यो। त्यो दिव्य देहधारी भएर उसले भन्यो, हे कल्याणी, तिमीले मलाई मुक्त गरिदियौ, म धन्य भएँ। तब कुमारजीले पुनः भन्नुभयो, हे अगस्त्य मुनि, जो जो मनुष्यहरूले यो श्री स्वस्थानीको कथा श्रद्धा र भक्तिपूर्वक श्रवण गर्छन्, ती मनुष्यहरूको इन्द्रिय कहिल्यै अधर्मतर्फ दौडिँदैनन्। उनीहरूको बुद्धि सधैँ धर्ममै स्थिर रहन्छ। यस्तो मनुष्यले आफ्नो परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानी देवीको पूजा गर्न र त्रिवेणीमा मकर स्नान गर्न प्रेरित गर्छ र त्यसमा उसको मन स्वाभाविक रूपमै रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महाक्षये कुमारागस्त्य संवादे श्री स्वस्थानीय परमेश्वर्या व्रतकथायां काञ्चनमालिनी कैलासगमनं नाम त्रिंशोऽध्यायः।
उपनयतु मङ्गलमा सकल जगन्मङ्गलाय श्रीमान्।
नलिनदलनिधेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदा शतम्। तत्प्रेव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।
समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।